श्रमदाता सुरुको श्रमदाताहरू।
श्रमदाता अब देखिको हामीलाई सुरुमै सरले, हाम्रो मेयर साहबले चाहिँ हामीलाई काम दिनुभएको होइन 5जनालाई।
हजुर,
त्यतिखेर हामीले चुनौतीले गरेको मलाई एकचोटि उहाँहरूले मलाई होइन जस के सोचेको थियो, मैले दुईजना मान्छेले मलाई चाहिँ फलो गरेर मलाई लखेटेको पनि हो, म भागेको पनि हो।
यहाँनिर काम गर्दा गर्दै
त्यो माथि, त्यो चाहिँ माथि उसमा हो, मकालुमा धौलागिरी मुनि मकालु।
अनि कारबाही गर्नु भएन?
त्यतिखेर मैले यो कुरा फ्लास गरिनँ, किनभने मान्छे कोही थिएन, मार्के मरौँला बरु, किन डराउने, मार्के मरौँला। अनि मार्के मरे त्यतिखेर मेरो साथी पुनम कला चाहिँ काठमाडौँ गइरहेको थियो। अनि दुईजना भावना सिर्जना यहाँ भावना सिर्जना यहाँ। त्यतिखेर हाम्रो बबी दिदी पनि छुट्टीमा कि बस्नुभएको थियो कि त्यो चाहिँ बबी दिदी हुनुहुन्थ्यो न, अनि म एक्लै थिएँ। त्यतिखेर मलाई त्यो एउटा लाउरे अहिले आउनु छोड्नुमा माथि पदमा उतापट्टि चाहिँ एउटा चौतारा जस्तो छ नि, त्यो रमेश राईले रोप्नुभएको बिरुवामा त्यो मेरो काका ससुरा, त्यहाँको दाईहरू चाहिँ दुईजना चाहिँ त्यो माछापुच्छ्रेमा चाहिँ यसरी स्वाट्टै उहाँ पानी लाउन आउँदा निस्किँदाखेरि चाहिँ त्यो दुईजना त्यसरी साइड लाग्यो।
हजुर,
तर पनि मलाई के सक्थ्यो, म भागी नै हाल्थेँ, म आइ त सकेको थिएँ। तर त्यस्तो भयो
तपाईँलाई त्यत्रो खेदेको है कि मार्नैको लागि हो?
के थाहा छैन होइन, त्यो भगवान् जाने।
त अनि मिस, अनि विरोधीहरूले त त्यो बगरमा पैसा लगाएर के गरेको भन्ने भन्दै हुनुहुन्थ्यो, अहिले त चकित पर्नुभयो होला है।
अझै पनि कसै कोही कोही त हुन्छन् त्यस्तो होइन।
खुलामा पैसा लगाएर के गर्नु भन्नेहरू पनि छ हाम्रा समाजमा, धरानमै।
हजुर, त्यो त हुनुहुन्छ होइन। होइन, यस्तो हो नि त, आफ्नै घरको परिवारमा त चित्त बुझ्दैन के के कुरामा होइन। अब यत्रो यो सबैजना त चित्त बुझाएर पनि सकिँदैन नि त होइन।
हजुर
कसैलाई केमा चित्त बुझ्दैन, कसैलाई त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। अब एउटै घरको परिवारको पनि त सबैको सोच विचार सबैको एउटै त हुँदैन नि त, कसैको अर्कै खालको विचार हुन्छ होइन।
हजुर।
त्यस्तै अब कसैलाई केमा चित्त नबुझेको हुनसक्छ, त्यही भएर अब अलिअलि कुराहरू त्यस्तो हुन्छ।
मिस, तपाईँलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको शुभ नाम?
मेरो नाम समीक्षा थापा।
समीक्षा थापा।
हजुर।
कति भयो हजुरले यहाँ जब गर्नुभएको?
यहाँ जब गर्न थालेको चाहिँ जस हामी खानेपानीको कर्मचारी हो, यहाँ आएको चाहिँ 1 वर्ष हुन आँट्यो।
मेयर साम्बाङभन्दा पहिलेदेखि नै तपाईँहरू कर्मचारी?
हजुर।
मेयर साम्बाङज्यू कस्तो हुनुहुन्छ?
उहाँ अब अहिलेसम्म उहाँको सबै हेर्दाखेरि राम्रै छ त। उहाँले यत्रो यो अब जङ्गल यहाँ कस्तो थियो, मलाई त पहिले त यहाँ कस्तो थियो भने म खासै आएको पनि थिइनँ होइन।
हजुर
एकचोटि हाम्रो अफिसबाट आएका थियौँ, त्यतिखेर त पुरै जङ्गल थियो बिरुवा रोप्नको लागि आउँदाखेरि चाहिँ।
हजुर।
अनि अब अहिले हेर्दा त धेरै परिवर्तन।
यस्तो चेन्ज हुन्छ भनेर कहिले सोच्नु भएको थिएन है?
कसैले पनि मैले पनि सोचेको थिइनँ, अरूले पनि सोच्नु भएको थिएन होला सायद।
धरान रातारात चमत्कार भयो भन्छ नि बाहिर देशको मान्छेहरूले।
हजुर, होइन सबै राम्रो छ, बाटोघाटोहरू पनि अब त्यस्तो जताततै पहिले जस्तो अब फोहोर मैला पनि अलि बाटाभरि त्यस्तै कचाकचुक हुन्थ्यो। भानुचोकमा पनि यसो हेर्दाखेरि होइन, हामी अब पैदलै गर्दाखेरि पनि सफाइ छ, अब सबै सफा। अब त्यो जस व्यापार व्यवसाय गर्ने मान्छेहरूले पनि टेम्पो चढेर आउँछु म, टेम्पोहरूमा पनि सफा गरेर राखेको हुन्छ होइन। प्लस यस्तो डस्टबिनहरू राखेको छ, अहिले धेरै परिवर्तन छ।
हजुर।
त्यसरी फोहोर मैला नत्र भने जतासुकै थुक्ने जतासुकै फोहोर मैला हुन्थ्यो, त्यस्तो छैन अहिले, धेरै राम्रो भएको छ।
पहिले पनि तपाईँ आउनु भएको थियो नि धरान होइन, मेयर साम्बाङले चुनाव जित्नुभन्दा पहिले?
हजुर, थियो त।
पहिले र अहिलेमा के फरक देख्नुभयो?
पहिलेतिर अब फोहोर मैला त जतासुकै फालेको हुन्थ्यो, जतासुकै थुकेको बमिटहरू पनि हुन्थ्यो कति होइन। अब यसो हेर्दाखेरि बाटोहरूमा गाडी जस बिसाउने ठाउँदेखि फोहोर मैला यत्तिकै जतासुकै हुन्थ्यो।
हजुर
अहिले यसो अब हिजो बन्दको दिन पनि कस्तो सफा थियो क्या, अब न त्यस्तो जर्दाहरूको त्यस्तो खैनीहरूको के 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 को प्लास्टिकहरू त्यत्तिकै उडिराखेको फालिराखेको जतासुकै फोहोर हुन्थ्यो, त्यो अहिले धेरै सफा राम्रो भएको छ।
हजुर। पर्यटकीय हिसाबले हेर्ने हो भने त अहिले धेरै पार्कहरू बन्यो भन्छ, कतिको सत्य हो? तपाईँहरू त यहीँ जब गरिराख्नु भएको छ, यहाँ पर्यटकहरू दिनमा कतिको आउनुहुन्छ?
पर्यटक भनेको अब यति भनेर चाहिँ एकै दिनमा अब त्यो बराबरी चाहिँ हुँदैन होइन। कोही बेला चाहिँ कोही कोही अब जे होस् मजाले आएको बेला जस अब आएको आज चाहिँ धेरै आउनुभयो, प्रायः जस्तो शनिबार अनि सार्वजनिक बिदामा चाहिँ धेरै आउनुहुन्छ होइन।
तथ्य राख्न सक्नुहुन्न? हजुर
अरू बेला पनि अब म 10 बजीदेखि लगभग 4, 4:30सम्म, 4 बजीसम्म, कोही बेला चाहिँ 3:30 होइन।
हजुर
त्यस्तै अब मेरो दिदी आउनुहुन्छ, रिमा दिदी। रिमा दिदी आएपछि म जाने हो।
हजुर।
त्यतिखेर आउँदाखेरि भनेको भएको मै हुँदाखेरि पनि 800-900 चाहिँ मान्छे आइसक्नु भएको हुन्छ।
800-900।
हजुर।
एकदमै अहिले चर्चा परिचर्चा छ नि यो श्रम संस्कृति पार्कको त।
हजुर, होइन अब यस्तो हो, अब यहाँ केही न पहिले कस्तो अब जङ्गल हामीले देख्दै पनि होइन, कस्तो यो अब जङ्गल घारी थियो, अब त्यो हेरेर अहिले हजुर अब यहाँ यस्तो हुन्छ भनेर कसैले पनि कल्पना गरेको पनि सायद थिएन पनि होला होइन।
हजुर। बगरमा है। हजुर।
सबैजना पर्यटकहरूले पनि त्यसै भनिराख्नुहुन्छ क्या, अब यस्तो भएछ।
सायद एउटा हुन्छ नि लिडर राम्रो हो भने देश समृद्धि बनाउनुको लागि त्यति धेरै समय लाग्दैन रहेछ होइन?
हजुर हजुर हो।
यो श्रमदानबाटै बनेको हो नि होइन?
यहाँ सबै प्राय अब यहाँ नाम हेर्दाखेरि होइन कति धेरै अब बिचरा अब बाहिर बस्नेहरूले नै अब सहयोग गरेर होइन डोनेसनबाट गरेर उहाँहरूले पनि अब आफ्नो ठाउँ अब आफ्नो यो बनाऊँ भनेर।
हजुर हजुर, डोनेसन मार्फत।
तर प्रायः जस्तो अब यहाँ त सबैतिरको हुनुहुन्छ, ताप्लेजुङदेखि लिएर जे होस् अब सबै देशैभरिको मान्छेले कता कता स्याङ्जा कता कताकोले पनि गरिराख्नु भएको छ। यहाँ धरानकै मात्रै पनि हुन्न क्या, यहाँनिर सबैतिर।
हजुर हजुर, मेयर साम्पाङलाई देखेर त गरे हो होइन?
हजुर हजुर, उहाँले
लिडर चाहिँ अब इमान्दारी भयो, भ्रष्टाचारी भएन भनेर।
हजुर हजुर, त्यही भनेर हो।
अलिकति तपाईँलाई म जोड्न चाहन्छु, तपाईँहरूको आय व्यय कति हुन्छ हौ दिनमा?
दिनमा जे नहुँदा धेरैमा पनि 60-65 त्यस्तो हुन्छ होइन।
सपोज धेरै हुँदा? हजुर हजुर,
नहुँदा पनि 15-20 हजार, 20-25 हजार त हुन्छ नभएको दिन पनि।
धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो आय स्रोत धरै नै होइन यो श्रम संस्कृति पार्क।
हजुर अहिलेसम्म।
चर्चा परिचर्चा छ, विश्वभरि छ यसको चर्चा परिचर्चा।
हजुर,
तपाईँहरू झन् साह्रो भाग्यमानी कर्मचारी है।
भाग्यमानी नै मान्नुपर्छ। आनन्द छ, यस्तो सफा ठाउँ छ होइन। यहाँ आएपछि आउन चाहिँ अब मेरो चाहिँ इटरदेखि आउँछु, अलिक टाढा छ होइन।
हजुर हजुर,
तर यहाँ आएपछि अब जङ्गल पानी त्यस्तै अहिलेसम्म यो पानी खाएर नेचुरल पानी आउँछ होइन।
नेचुरल पानी खानुभएको।
अनि यहाँ हावापानी अब त्यो बजारको गाईगुईमा बस्नुभन्दा पनि यस्तो एकान्तमा बस्न फाल्टै आनन्द आउँदो रहेछ।
तपाईँहरूको अनुहारमा चमक पनि यहाँ धेरै राम्रो राम्रो पर्यटकहरू आएर होला है।
आउनु भएन भने त कस्तो तनाव पो लाग्छ त।
हजुर
कोही अब जस आइराख्नु भने चाहिँ अब कस्तो दिन बितेकै थाहा नै हुँदैन क्या हामीलाई पनि। अब टिकटमा काउन्टरमा काम गर्दा पनि होइन।
हजुर। अनि मेयर साम्पाङज्यू कस्तो नेता लाग्छ तपाईँलाई?
उहाँ अब गर्ने नेता हो नि, अब अरूभन्दा अब हरेक दिन बिचरा अब रात दिन बिहान बेलुकादेखि लिएर राति पनि अब उहाँले काम गरेको गरे हुनुहुन्छ। अब त्यो सारा संसारै देख्दाखेरि अहिलेसम्म अब उहाँले चाहिँ अब ठुलै मान्छे बन्ने खालको लक्षण छ।
हजुर, ठुलै मान्छे। देशको के बनाउनुपर्छ हर्क साम्पाङ विकास हुनुको लागि?
अब प्रधानमन्त्री नै बनाउँदा अझै ठुलो प्रगति हुन्छ।
देशको प्रधानमन्त्री नै बनाउँदाखेरि तपाईँको ह्याबिट रहेछ होइन, यसो इन्टरभ्यू बोल्दै जाँदा नि मुस्कान पनि चट्ट दिने।
हजुर। होइन, त्यो त खासै बोल्ने बानी त छैन, तर त्यस्तै हो।
हजुर, होइन सुरु सुरुमा त्यस्तै हुन्छ, सिक्दै जाने हो, जन्मिँदा कसैले पनि लिएर आएको हुँदैन होइन।
हजुर। सबै थोक जानेर आएको त कोही पनि हुँदैन होइन।
यो श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरू नेपाल बाहिर कुन कुन कन्ट्रीबाट आउनुहुन्छ?
प्रायः जस्तो दार्जिलिङबाट अनि इन्डियादेखि पनि।
दार्जिलिङ, सिक्किम।
हजुर, दार्जिलिङ सिक्किम बाहिरको भनेपछि चाहिँ होइन त्यस्तो आइराख्नु भएको छ।
हजुर
यहाँ विदेशीहरू पनि आउनुहुन्छ, कोही कोही बेला जापानको आउनुहुन्छ। अब सबै विदेशीसँग हामी अब कुरा गर्न त अब टाइम पनि हुँदैन होइन।
हजुर
अब यहाँ भिडभाडै हुन्छ, तर यसो हेर्दाखेरि विदेशीहरू पनि आइराख्नुहुन्छ। तर बेसी चाहिँ इन्डियाबाट र दार्जिलिङबाट सिक्किमबाट एकदम धेरै आउनुहुन्छ।
हजुर। उहाँहरूले पनि जो इन्डियाबाट त अस्ति आउनुभयो एउटा बहिनी कि मिसले त बर्थडे नै मनाउनु भयो छैन यहाँ?
हजुर हजुर। ए यहाँ त्यो प्रायः जस्तो अब आइराख्नुहुन्छ, त्यस्तो बर्थडेहरू मनाउने त प्रायः यहाँभित्र आइराख्नुहुन्छ होइन। अब त्यसरी उहाँहरूले पनि अब मजाले त्यसरी मनाएर फोहोरहरू गर्नुहुन्न, यस्तो सफा गरेर जानुहुन्छ होइन।
हजुर। सुरुमा त अनि मिस अनि विरोधीहरूले त त्यो बगरमा पैसा लगाएर के गरेको भन्दै हुनुहुन्थ्यो, अहिले त चकित पर्नुभयो होला है।
अझै पनि कसै कोही कोही त हुन्छन् त्यस्तो होइन।
खोलामा पैसा लगाएर के गर्नु भन्नेहरू पनि छ हाम्रा समाजमा धरानमै।
हजुर, त्यो त हुनुहुन्छ होइन। होइन यस्तो हो नि त, आफ्नै घरको परिवारमा त चित्त बुझ्दैन के के कुरामा होइन। अब यत्रो यो सबैजना त चित्त बुझाएर पनि सकिँदैन नि त होइन।
हजुर
कसैलाई केमा चित्त बुझ्दैन, कसैलाई त्यस्तो जस्तो लाग्छ है मलाई। अब एउटै घरको परिवारको पनि त सबैको सोच विचार सबैको एउटै त हुँदैन नि त, कसैको अर्कै खालको विचार हुन्छ होइन।
हजुर।
त्यस्तै कसैलाई केमा चित्त नबुझेको हुनसक्छ, त्यही भएर अब अलिअलि कुराहरू त्यस्तो हुन्छ।
जब एकदम राम्रो छ नि होइन तपाईँहरूको?
ठिकै छ अहिलेसम्म चाहिँ, एकदम खुसी नै छौँ।
खुसी हुनुहुन्छ होइन? आफ्नै देशमा रोजगार पाउनु भएको छ, घर परिवार चलेको छ यो जबले?
हजुर।
छातीमा हात राखेर भन्नु त,
चलेको छ, चलेको छ।
छातीमा हात राखेर भन्नु न, विश्वास गर्नुहुन्न फेरि जनताहरूले।
होइन होइन, यति भनेपछि बुझिहाल्नुहुन्छ त, चलेको छ, राम्रै छ, ठिकै छ अहिलेसम्म। यस्तै पछिसम्म अब जागी खान पाइयोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। यहाँभित्र पस्दाखेरि त प्रायः सबैले टिकट काट्नुपर्छ नि होइन?
हजुर।
यहाँ कर्मचारी बाहेक।
यस्तो छ, अब 10 वर्षदेखि मुनिकोलाई लाग्दैन होइन।
हजुर।
अनि त्यहाँदेखि अब त्यो पनि 65देखि उँभो, हजुर 65देखि उँभो।
वृद्धहरूलाई पनि लाग्दैन होला। हजुर
त्यसमा पनि अब अरू पनि अब मान्छे हेरेर हुन्छ, कुनै अशक्त हुनुहुन्छ, अब सानै एजको, अब 20 एजको भए पनि होइन, 20-22 वर्षको, 25-30 वर्षकै अब नसक्ने खालको पनि बिचरा यस्तो भएर पनि आउनुभएछ भन्दाखेरि हामी छोडिदिन्छौँ।
हजुर, त्यस्तोलाई छोडिदिनुहुन्छ।
हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब तपाईँ त एउटा यहाँ श्रम संस्कृति पार्कको एकदमै यो चिटिक्कै परेको ठाउँको होइन, गार्डनको, अब तपाईँहरू यहाँको कर्मचारी हुनुहुन्छ, मुस्कानसहित बोल्नुहुन्छ,
हजुर।
होइन, अब सबै थोक राम्रै छ होइन, राम्रै हुँदै जाओस्, अझै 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 धेरै प्रगति हुँदै जाओस् होइन।
हजुर। आउने। हजुर
किनभने अब यहाँनिर टिकट पनि त सस्तो छ नि, अब त्यही माथि भेडेटारमा होइन, यसो छिर्दाखेरि म पनि अस्ति गएको थिएँ, 500 रुपियाँ टिकट छ होइन।
हजुर हजुर
हुन त उहाँहरूको व्यक्तिको होला, धेरै लगानी होला हुन चाहिँ होइन, तर त्यो चाहिँ अलिक धेरै टिकट भयो जस्तो लाग्यो, त्यो चाहिँ 500 रुपियाँ एकजना बराबर होइन,
हजुर। भेडेटारमा 500 टिकट धेर भयो।
धेरै भयो त्यो ओभरै धेरै।
स्काई टावरमा भन्नुभएको कि?
स्काई टावरमा त्यो चाहिँ मलाई चाहिँ धेरै भयो जस्तो लाग्नु चाहिँ उहाँहरूको पनि धेरै लगानी होला, त्यस्तो भिरमा बनाएको छ बनाउन चाहिँ होइन।
हजुर हजुर।
तर त्यो चाहिँ अब अलिक साधारण
यहाँ जति त लागेन नि, यहाँ त हजारौँ हजारौँ बनेको छ पार्कहरू।
र त अनि अब त्यो हुन चाहिँ त्यही अब पैसा उठेपछि पछि घट्छ भनेर सुनिरहेको थिएँ, त्यो चाहिँ त्यो थाहा भएन होइन।
हजुर
तर त्यहाँ चाहिँ अलिक धेरै टिकट भएछ, फेरि पनि ए त्यत्रो 500 तिरेर को जान्छ भने जस्तो भयो क्या। यहाँ त 15 रुपियाँ त सबै घुमेको 50 रुपियाँ त छ होइन।
हजुर हजुर
त्यही पनि अब तल मात्र घुम्छु भन्दा पनि पाएको छ, यहाँ मात्र दुईतिर छ टिकट काट्ने ठाउँ, पारिपट्टि मात्रै घुम्छु भन्दा पनि अब अझै सस्तो पर्छ, तल 35 हो यहाँ 15 हो अहिलेसम्म चाहिँ होइन।
हजुर
पछि पछि अब धेरै विकास हुँदै गएपछि त बढाउनु पनि पर्छ होइन।
हजुर
यहाँनिर अब सरसफाइदेखि लिएर हरेक कुरो, अब फुलमा पानी पर्ने अहिले यस्तो मौसम छ होइन, पानी परेकै छैन अहिलेसम्म, पानीहरू हाल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यही भएर पछि पछि त अब धेरै बनिसकेपछि अब अलिअलि त बढ्छ होला, तर त्यस्तो धेरै महँगो त हुँदैन, भयो बेसी भयो भने 20-25 होला होइन, तर ठिकै छ अहिलेसम्म।
हजुर। तपाईँलाई मेरो अन्तिममा जाँदा एउटा प्रश्न, यो श्रम संस्कृति पार्क घुम्नु आउने पर्यटकहरूको लागि यसो लोकेसन दिनुपर्दा के भन्न चाहनुहुन्छ धरान बाहिरकोहरूलाई बाट आउने पर्यटकहरूलाई?
धरान बाहिरको आउनेहरूलाई चाहिँ अब उहाँहरू अब रिजर्भमा आउनुभएको छ भने अब डाइरेक्टै अब फुस्रेदेखि अब यसो हेरेर आउँदा भइहाल्छ होइन।
हजुर
अब कोही कोही अब त्यस्तो अटोहरू टेम्पोहरू चढेर आउनुहुन्छ भने पनि गोटा गन्ती पनि ल्याउनुहुन्छ, 40 रुपियाँ गोटा भानुचोकदेखि यहाँ फुस्रेसम्म, त्यहाँदेखि अलिकति थोरै त हिँड्दै आउँदा पनि हुन्छ होइन। हाम्रो अब मान्छे अब ए हामी बसेर यो गरौँ यो गरौँ भनेर पनि हुँदैन, आफ्नो स्वास्थ्य हेल्दी पनि हुन्छ, अलिकति हिँड्नुमा यो कुनै यो पनि हुँदैन होइन।
हजुर हजुर
थोरै छ हिँड्दै आउँदा पनि अब अलिकति अब सक्छु ठिकै छ म तिरेर भन्दाखेरि अब रिजर्भै आउँदा पनि त्यस्तै 200 रुपियाँ जस्तो लाग्छ होला भानुचोकदेखि होइन।
हजुर।
टेम्पोमा आउँदाखेरि सस्तै छ, आउन पनि त्यस्तो अब धेरै खर्च लाग्ने पनि होइन।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्कार भाइ, एकदमै।
आरामै हुनुहुन्छ? यति चाँडै आउनुभयो, ड्युटीमा आउनुभएको?
हजुर, ड्युटी आएको।
हजुर।
आज अलिकता मेरो अलिक ढिलो भयो, 9:30 बजी हिँड्थेँ, मेरो गाडी अलिकता बिरामी भएको छ।
बिग्रियो त। तपाईँलाई मैले पर उकालोमा देखेको थिएँ, म पनि हतारमा थिएर बोलाइनँ।
हजुर हजुर। ए
यो अलिकति ढाक्रेहरूको बारेमा कतिको थाहा छ दिदी हजुरलाई?
यो ढाक्रेहरूको बारेमा अलिअलि थाहा छ, किनभने यो यसलाई भन्छ बाँडा भन्छ।
हजुर
बाँडा भन्थ्यो कि हाम्रो पाहाडमा चाहिँ पहिला हाम्रो त्यो पहिला चाहिँ हाम्रो पितृमा अब सुँगुर काट्ने हुन्थ्यो, त्यो त्यतिखेर चाहिँ त्यो चुराहरू ल्याउने, त्यो जगरहरू खरिद गर्ने चाहिँ लिम्बूहरू हुन्थ्यो होइन।
हजुर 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 हजुर। लिम्बूहरू।
अनि यसले चाहिँ उहाँ यो चाहिँ बाँडा भन्नुहुन्थ्यो क्या हाम्रो बाबा मम्मीहरूले, बाँडा।
हजुर
अनि बाँडाले चाहिँ अब कहिले बाँडा आउँछ अनि थोत्रे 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 थात्रेहरू भाँडाकुँडो भेला पारेर राख्नुहुन्थ्यो।
हजुर
बाँडा आएपछि चाहिँ अनि नयाँ साटेर होइन, त्यो अनुसारले बराबर मिलेन त अलिकति पैसा थपेर हुन्छ, कसै साटेर चाहिँ त्यसरी चाहिँ चलाउनुहुन्थ्यो यस विषयमा चाहिँ।
हजुर हजुर। साटेर। हजुर। पहिलेको यो संस्कार संस्कृतिलाई जोगाउनुको लागि बनाउनु भएको रहेछ है मेयर साम्बाङज्यूले।
हजुर, यो चाहिँ एकदमै यो संस्कार संस्कृति जोगाउनुको लागि चाहिँ हाम्रो भिजन चाहिँ मेयर साहबको हो।
हजुर।
कला भनेको त हाम्रो रोजन भाइको हो। हाम्रो रोजन भाइ जस्तो एउटा उहाँ पनि अद्भुत, हाम्रो मेयर साहब जस्तै अद्भुत शक्ति क्षमता भएको उहाँ एउटा कला हुनुहुँदो रहेछ।
क्षमता
अनि यति धरानमा उहाँ जस्तो एउटा अद्भुत शक्ति भएको कला भएको हाम्रो रोजन सर भाइ आर्टिस्ट नभइदिएको नै सायद यतिसम्म चाहिँ हामी पुग्न सक्दैनौँ थियौँ होइन।
आर्ट।
यही धरानको बासिन्दा भएर मात्रै हो।
हजुर
बाहिरको ल्याउँदाखेरि त हामीले त अब उहाँहरूलाई त अब के भन्छ त्यसलाई त अब दिएर चाहिँ केही दिएर ज्याला दिएर चाहिँ हामीले राख्नु पर्थ्यो भने उहाँले आफूले घरकै जस्तो गरेर चाहिँ उहाँले एकदमै सबै कुराहरू यति धेरै मिहिनेत गर्नुभएको छ कि उहाँ जस्तो एउटा मूर्तिकला आर्टिस्ट त हामीले उहाँलाई पनि एउटा भगवान्कै उसमा चाहिँ मान्नुपर्ने छ।
हजुर हजुर हजुर। रूपमा हेर्नु दिदी। अनि यतातिर जोड्न चाहन्छु, यो अब गमलाहरू पनि एकदमै राम्रो आकर्षक ढुङ्गाले कुदाएर बनाउनु भएको छ। यो फुल रोप्ने काम तपाईँहरूको यो यता पनि जिम्मा?
यो फुल रोप्ने सबै रोजन भाइको भाइ बहिनीहरूकै उहाँ दुईजनाकै हो।
हजुर
जस्तै यहाँ भित्रको एक ठुलो डडम छ, निलो डडम छ।
हजुर
डडममा चाहिँ यसरी मिहिनेत गरेर ढुङ्गा कसरी यो ढुङ्गा चाहिँ एकदम मिसिनले चाहिँ काटेर एकदम मिलाएर चाहिँ बनाउनु उहाँले चाहिँ बनाउनु लाउनु भएको होइन।
हजुर। कुदेर। हजुर हजुर
उहाँको यति धेरै अद्भुत क्या उहाँको कला, तपाईँको त्यो बटरफ्लाई भन्छ बच्चाहरूको होइन, अब त्यो सायद पछि कलर पनि लाउनुहुन्छ होला होइन, त्यो अनुसारको कम्प्लिट केही पनि भएको छैन, गर्दै हुनुहुन्छ।
हजुर
पुतली हो त्यो होइन, त्यसले के भन्छ पुतली जस्तै बनाउनु, त्यो बच्चा अहिले पनि बच्चाहरू यसरी उभिएर फोटो खिच्नुहुन्छ। अब यसको सुन्दरता अझै पनि कलर आउँछ झन् कस्तो हुन्छ होला। यस्तो यस्तो यहाँ विभिन्न एउटा त यहाँ त एउटा चिल्ड्रेन पार्क जस्तो चाहिँ एउटा उदाहरणीय छ।
हजुर।
अनि श्रम पार्क भन्ने चाहिँ एउटा अलिकति नामाकरण छैन भन्ने कुरा छ, तर यहाँ चाहिँ चिल्ड्रेन पार्क जस्तो उदाहरणीय छ।
हजुर हजुर
हरेक विभिन्न प्रजातिको चाहिँ जस्तै जनावरहरूको चरा जनावरहरूको भाले त्यस्तो खालको चाहिँ उहाँले यसरी बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर।
यति धेरै उहाँसँग
दिदी, यो श्रम संस्कृति पार्क चाहिँ अब श्रमबाट बनाउनु भएर होला, अब संस्कार संस्कृति सबै खालको छ नि त, त्यही भएर नाम चाहिँ राम्रो रोज्नु भएछ।
हजुर मैले सुनेको श्रम पार्क भन्ने चाहिँ घरिघरि सुन्छु, तर त्यो नामाकरण चाहिँ भएको छैन।
हजुर
पहिला सुरु यसमा सुरु गर्दाखेरि यो चाहिँ अन्नपूर्ण क्षेत्र, यसलाई चाहिँ यहाँदेखि प्रवेश गर्दा अन्नपूर्ण क्षेत्र, अन्नपूर्ण क्षेत्रदेखिको जुन रक गार्डनलाई पनि हाम्रो मेयर साहबले चाहिँ कुम्भकर्ण नामकरण गरिदिनु भएको थियो।
हजुर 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 हजुर
यो पारीको श्रम ट्याङ्कीमादेखि पनि कुम्भकर्ण राखिदिनु भएको थियो।
हजुर हजुर
अनि जस्तै यहाँ अन्नपूर्ण, त्यहाँदेखिको उता माछापुच्छ्रे, त्यहाँदेखि उता पारी खप्तड, खप्तडदेखि यता कञ्चनजङ्घा, पारी मकालु, माथि धौलागिरी, त्यसै
हजुर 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 हजुर। पदमार्ग बनाउनु भएको छ अरे नि होइन दिदी, यहाँबाट माथि साँगुरी गढीसम्म?
यो सिँढीलाई पथमार्ग भन्नुहुन्छ हाम्रो मेयर साहबले।
हजुर, पदमार्ग।
कसरी नाम आएको उहाँलाई है, जस्तो जस्तो ठाउँ त्यस्तै त्यस्तै चाहिँ उहाँले चाहिँ नामाकरण राख्नुभएको छ।
हजुर
अनि माछापुच्छ्रे उहाँले राख्नुभएको ठाउँमा चाहिँ अनि तल जस्तै यस्तो डाँडा थियो, माछाको आकार अनि आकार थियो, त्यो आकारलाई चाहिँ यस्तो सोचेँ, त्यसो सुरुमा दिमाग कल्पना गरेको मैले थिएँ।
हजुर
अनि हामीले एउटा केही चाहिँ बनाउनु पर्छ भनेर भने हामी 5जना टोली थियो, हाम्रो सल्लाह एकदम मिल्ने हुन्छ, एउटाले के गरौँ भन्यो हुन्छ ओके, हामी सबै 5जना जुटेर काम गर्थ्यौँ।
हजुर
अनि अहिले चाहिँ धेरैजना छौँ, धेरै ठुलो एरिया छ, छरिनुपर्छ।
हजुर
अनि त्यहाँ चाहिँ मैले लु अब जसोसुकै होस् हामीले यहाँ माछापुच्छ्रेलाई अनि अब माछाको जस्तै आकार पनि थियो त्यहाँ होइन, हामीले मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र बेगा लेख्नुपर्छ भन्ने हामीलाई त्यो भयो। अनि त्यसपछि हामीले त्यो निलकाँडाले मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र बेगा हामीले लेखेको पनि थियौँ।
हजुर हजुर
अनि धेरैजनाको चाहिँ अब त्यो एउटा झन्डा पनि हाम्रो पुरानो कला मेरो साथीहरूले झन्डा पनि राखेको थियो होइन।
हजुर हजुर
अनि त्यसपछि झन्डा लगेर हामीले भाटा गाडेर झन्डा पनि राखेको थियो, नेपाल झन्डा पनि राखेको थियौँ। अनि धेरै विद्यार्थीहरूको चाहिँ एउटा पाठशाला पनि थियो त्यहाँ।
हजुर।
ओ मेरो हर्क साम्पाङ उपमेयर आइन्द्र बेगा भनेर चाहिँ उहाँले एउटा पाठशाला जस्तै गरेर वा भनेर।
दिदी अलिकति म अब तपाईँले जोडिहाल्नु उपमेयरज्यूतिरलाई पनि केही प्रश्न गर्न चाहन्छु।
हजुर
हिजो एक हल गोरु हामी धरानलाई जोत्नु आएको, बाँझो फोर्नु आएको भन्दै काठमाडौँ आउने जाने सँगै अहिले चाहिँ त्यस्तो सम्बन्ध के भएर यो बिचमा चाहिँ उहाँहरूको फाटो आयो होला?
त्यो त अब यस्तो हुन्छ, हाम्रो मेयर साहब चाहिँ अब स्वतन्त्रबाट आउनुभयो, उहाँहरू पार्टीबाट आउनुभयो।
हजुर, पार्टीको साथीहरूले टेरेर दम्ब देखायो होइन मेयरमाथि,
हजुर मतलब यस्तो होला, उहाँलाई पनि विचार, उहाँ नराम्रो, आइन्द्र बेगा सर पनि नराम्रो होइन, उहाँ एकदम राम्रो मान्छे हो।
पटक पटक मुद्दा हाल्नु जानुहुन्छ त।
अब उहाँले नै मात्रै व्यक्तिगत पर्सनल मुद्दा हालेको भन्न हामीले त्यो भन्न मिल्दैन। उहाँ पार्टीबाट हुन्छ, उहाँलाई पार्टीको फोकसबाट पनि त्यसरी चाहिँ मुद्दा हाल्न सक्नुहुन्छ होइन। नाम त उहाँको आयो होइन, अब त्यो उहाँको पार्टीहरूले पनि थाहा भइसक्यो त उहाँको पार्टीलाई पनि उहाँले सोच्नुपर्छ कि पार्टीले गर्दाखेरि चाहिँ म पनि अलिकता मेरो केही चाहिँ होइन म गडबड भयो भनेको उहाँले सोच्नु पनि सक्नुभएको होला।
हजुर हजुर,
तर उहाँले चाहिँ उहाँ पार्टीबाट आउनुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यस उहाँ नराम्रो होइन, उहाँ जनताप्रति एकदम सँगसँगै हिँड्नुभएको पनि हो होइन।
राम्रै हो उपमेयरज्यू पनि मान्छे। नो
बिस्तारै बिस्तारै पहिला पहिला हिँड्नुभएको हो।
श्रमदानमा त देख्दिनँ त नि दिदी, धनबहादुर राईमा चाहिँ देख्छु त वडा अध्यक्षज्यू।
अनि पछि पछि चाहिँ उहाँ अलिकता त्यही पार्टीले गर्दाखेरि होला अब होइन, उहाँलाई पनि मजबुर होला, उहाँ नराम्रो मान्छे चाहिँ म भन्दिनँ।
पार्टीले गर्दाखेरि देश बनाउनु त पार्टीले भन्दा स्वतन्त्रताले बनाउँदो रहेछ। हेर्नु त अहिले अब धरानमा सबै जनताहरू एक भएको छ, पार्टीको भए एक हुन्थ्यो होला त।
उहाँ त अब आइन्द्र बेगा, हजुर अब आइन्द्र बेगाले त उहाँ त झन् साह्रो माओवादीको सङ्कटकालमा युद्ध लडेर आउनुभएको, यही जनताको हितको लागि युद्ध लडेर आउनुभएको उहाँ त झन् साह्रो।
हजुर, युद्ध
उहाँ त युद्ध लडेर आफ्नो ज्यानलाई चाहिँ जङ्गल जङ्गलमा उहाँ त युद्ध लडेर आउनुभएको अरे होइन, जनताकै लागि लड्नुभएको, उहाँ पर्सनली लड्नुभएको नि।
आहुति दिएर आएको।
तर बिस्तारै उहाँको पार्टी चाहिँ अब ले गर्दाखेरि चाहिँ पछि गएर उहाँले त्यो बाध्यता हुनसक्छ, उहाँलाई बाध्यता, उहाँलाई नराम्रो म भन्दिनँ, उहाँको सोच राम्रो छ, राम्रो छ जनताप्रति।
हजुर, मिल्नु सक्नु भएन मेयरसँग, बाध्यता, सोच राम्रो छ। के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। आज यसो यहाँनिर यो हामी श्रम संस्कृति पार्कभित्र छौँ।
अब मैले त्यो तपाईँले त्यो जुन प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिने हो भन्नु त अब मैले के भनेर देखिरह सबै कुरा यहाँ त अब परिवर्तनको कुरा त तपाईँको त्यही परिवर्तन त तपाईँले सबै हामीले यहाँ सुरुदेखि काम गर्ने मान्छेलाई त म आफै अचम्म लाग्छ, यस्तो हुन्छ भनेर सोचेको थिइनँ।
हजुर, परिवर्तन कतिको भयो
अब यो डिजाइन भनेको सबै
सोच्नै भएको थिएन। सुरुमा त तपाईँहरू डराउनु होला है, विरोधीहरूले त्यो हुन्छ नि पैसा ढुङ्गामा खोलामा लगेर के गर्नु भन्ने पनि थियो।
डराउनु त हामीलाई डर थिएन, हामी लिडरै हाम्रो एकदमै स्ट्रङ हुनुहुन्थ्यो, डर त एउटा थिएन।
स्ट्रङ
तर पनि हामीलाई यहाँ काम गर्नुलाई चाहिँ हामीले एकदमै हामी चुनौतीले नै हामीले काम गरेको हो, यो त म भन्छु।
चुनौतीपूर्णै थियो।
हामीले चुनौती नै गरेर हामीले काम गरेको हो। किन हामीलाई पनि अब मेरोलाई जति पनि उहाँ टर्चर हुन्थेन, हामीलाई यहाँ पनि त्यस्तिकै हामीलाई मानसिकता पीडा दिन्थ्यो नि क्या, घरि पाइप काटिदिने, घरिको धारा भाँचिदिने।
कसरी यहाँ टर्चर हुन्छ तपाईँहरूलाई? हजुर,
हामीलाई नि म भन्दैछु त, मैले पहिले पनि बोल्दै आएको छ।
धराने जनताहरू त्यस्तो फटा
अब त्यो के भन्नु र फटा भने के भन्नु, हामीलाई नै चुनौतीले काम गरेको एकदम।
चुनौतीले।
हामीलाई पनि गाह्रो थियो त्यतिखेर, यति धेरै मान्छे थिएन होइन, हामी 5 जना त थियौँ काम गर्ने होइन। यसरी बोट बिरुवामा हाम्रो अब पुनम कला, बबी दिदी, पुनम कला, म गीता राई भइहाल्यो, भावना सिर्जना, हामी त्यो 5 जना थियौँ।
को को नाम भन्नु मिल्छ? हजुर हजुर,
हामीले चुनौतीले गरेको, हामीले जोखिमपूर्ण गरेको।
तपाईँहरू श्रमदाताका सुरुको श्रमदाताहरू।
श्रमदाता अब देखिको हामीलाई सुरुमै सरले, हाम्रो मेयर साहबले चाहिँ हामीलाई काम दिनुभएको होइन 5 जनालाई।
हजुर,
त्यतिखेर हामीले चुनौतीले गरेको। मलाई एकचोटि उहाँहरूले मलाई होइन जस के सोचेको थियो, मैले 2 जना मान्छेले मलाई चाहिँ फलो गरेर मलाई लखेटेको पनि हो, म भागेको पनि हो।
यहाँनिर काम गर्दा गर्दै
त्यो माथि, त्यो चाहिँ माथि उसमा हो, मकालुमा धौलागिरी मुनि मकालु।
अनि कारबाही गर्नु भएन?
त्यतिखेर मैले यो कुरा फ्लास गरिनँ, किनभने मान्छे कोही थिएन, मार्के मरौँला बरु, किन डराउने, मार्के मरौँला। अनि मार्के मरे त्यतिखेर मेरो साथी पुनम कला चाहिँ काठमाडौँ गइरहेको थियो। अनि दुईजना भावना सिर्जना यहाँ भावना सिर्जना यहाँ। त्यतिखेर हाम्रो बबी दिदी पनि छुट्टीमा कि बस्नुभएको थियो कि त्यो चाहिँ बबी दिदी हुनुहुन्थ्यो न, अनि म एक्लै थिएँ। त्यतिखेर मलाई त्यो एउटा लौरे अहिले आउनु छोड्नुमा माथि पदमा उतापट्टि चाहिँ एउटा चौतारा जस्तो छ नि, त्यो रमेश राईले रोप्नुभएको बिरुवामा त्यो मेरो काका ससुरा, त्यहाँको दाईहरू चाहिँ दुईजना चाहिँ त्यो माछापुच्छ्रेमा चाहिँ यसरी स्वाट्टै उहाँ पानी लाउन आउँदा निस्किँदाखेरि चाहिँ त्यो दुईजना त्यसरी साइड लाग्यो।
हजुर,
तर पनि मलाई के सक्थ्यो, म भागी नै हाल्थेँ, म आइ त सकेको थिएँ, तर त्यस्तोसम्म भयो,
तपाईँलाई त्यत्रो खेदेको है मार्नैको लागि हो?
के थाहा छैन होइन, त्यो भगवान् जाने। अनि त्यसपछि सत्यले यसरी जित हुन्छ। त्यसपछि बाद त्यो त मैले बोलेको त मान्छेले त होला जस्तो विश्वास लाग्दैन, उल्लङ्घन जस्तो हुन्छ नि होइन। त्यसको ठ्याक्क एक हप्तापछि मैले मेरो टिमको साथीलाई मैले भनिनँ क्या, किन भोलि त्यो साथी पनि एक्लै जानुपर्छ नि त, डराउँछ भनेर एक्लै जानुपर्छ, मैले भनिनँ, मैले मनमा राखेँ, पख मैले भने मनमा राखेँ होइन। अनि त्यसपछि एक हप्ता 10 दिनपछि पुनम कला एक्लै पऱ्यो। त्यतिखेर पुनम कला एक्लै पऱ्यो त्यो मकालैमा। त्यतिखेर चाहिँ ए हर्के यता फर्के भनेर कराएको अरे, यता ओह्राबाट कन्छ यताबाट त्यो के अरे यता कञ्चनजङ्घादेखिको होइन, अहिले घर पनि छ नि त, त्यसलाई कञ्चनजङ्घा गर्नु भन्नुभएको छ होइन, सबै सबै नामाकरण राख्नुभएको छ।
हजुर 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 हजुर। दिदी तपाईँले त ज्यान त है जोखिममा राखेर ड्युटी गर्नुभएको रहेछ, कसरी बच्नु भयो है?
म छिट्टो भागिहालेँ होइन।
हजुर
अनि मैले भोलिपल्टदेखि चाहिँ मैले एउटा सानो हतियार चाहिँ खुकुरी चाहिँ बोकेँ, त्यो अहिले चाहिँ घरमा छ मेरो होइन।
हजुर
अनि मैले जिस्केर कुनै बेला दादा दाइले हामीलाई पनि खुकुरी दिनु न हौ, कति तपाईँहरूको आउँछ हौ, के अरे डोनेसनहरू आउँछ, तपाईँहरू खुकुरी बोक्नु, हामीलाई एउटा खुकुरी मजा मजाको दिनु त पनि मैले भनेँ होइन। तर पनि मैले मन खोलिनँ क्या, त्यो दुःख लाग्छ क्या त्यतिखेर त।
हजुर
अनि मैले के खोलिनँ भने कसरी मनमा
हजुर, तपाईँहरूलाई यहाँ सुरक्षाको लागि एउटा खुकुरी चाहियो प्रत्येकलाई।
मैले जिस्केर भनेको पनि थिएँ त्यतिखेर होइन, तर मैले आफ्नै खुकुरी मैले बोकेँ क्या।
हजुर
त्यतिखेर हाम्रो पाइपहरू त कति हराउँथ्यो, महिनामा एउटा पाइप 5वटासम्म हराउँथ्यो। त्यसरी पाइप हराउने, पाइप काटिदिने, धारा काटिदिने होइन, यति धेरै हामीलाई पेलामा जङ्गलमा पनि त्यस्तो गऱ्यो क्या।
हजुर, अहिले त सम्भव छैन है दिदी?
अनि त्यस्तो अति अहिले त कहाँ सम्भव छ, अहिले त जताततै मान्छेहरू हुनुहुन्छ, यति धेरै पर्यटक आउनुहुन्छ। म एक्लै पनि जस्तै अब मेरो साहब जनताको अगाडि भावुक भएर बोल्नुहुन्छ नि, त्यतिखेर म पनि उहाँलाई हेर्छु क्या।
हजुर,
त्यतिखेर म पनि यो सम्झेखेरि म एक्लै बस्दाखेरि क्या, यो ठाउँमा हामीले चुनौती नै गरेको हो हाम्रो मेयर साहबलाई हामीले, किनभने हामीलाई काम जिम्मेवारी दिइसकेपछि चाहिँ हामी पनि त हामीले उहाँले पनि त हामीले ज्यानको जोखिममै पारेर चाहिँ।
चुनौती।
युवासम्म आउनुभएको हो नि त।
हजुर
उहाँलाई पनि कति कति स्टे अर्डर हरेक आएन टर्चर होइन, तर पनि उहाँले पनि हात छोड्नु भएन।
हजुर।
उहाँले पनि जनताको लागि मार्के बरु मरौँला भन्दै उहाँले हिँड्नु भयो नि, हामी पनि त्यसरी नै यहाँ चुनौती गरेर काम गरेको। अहिले यो हेर्दाखेरि यति धेरै खुसी लाग्छ, म एक्लै गुनगुनाएर काम गर्छु, त्यतिखेर म सोच्छु क्या त्योदेखिको कुराहरू।
अनि बोल्दा बोल्दा भावुक हुनुभयो त दिदी, रुनु आँट्नु भयो त?
बाबु हुन्छ किन म त हर्कसम्म मेरोलाई त उहाँले मेयर नभइकन पनि उहाँलाई उहाँको कार्यकर्ता उहाँको आउरे भाउरेले चाहिँ खेदो गरेकै हो नि त। त्यतिखेर हामीलाई सर्दोकाण्डमा पनि हामीलाई कुटेर नै जेल पनि हालेको हामीलाई नै हो।
हजुर।
त्यसपछि उहाँ अहिले पनि उहाँलाई हिजो अस्तिसम्म पनि अहिले पनि जेलमा उहाँको सपोर्टिङलाई उहाँको श्रमदाताहरूलाई होइन, श्रमदाता उहाँकोहरूलाई अहिले पनि जेलमा अहिले खोज्दै हुनुहुन्छ, कोही निस्किँदैछन्।
समर्थकलाई। हजुर हजुर
उहाँलाई एउटा स्वतन्त्र भएर चाहिँ यहाँसम्म उहाँले गर्नु चाहिँ गर्नुभएको हो होइन।
हजुर
उहाँले नगर्नुपर्ने थियो होइन, किन उहाँ पनि भोलि जनप्रति भएर हामीले यही जनताले साथ दिने हो नि त, यो जनताले नै भोट दिनुपर्ने, यो जनताले साथ दिनुपर्ने।
हजुर हजुर।
तर उहाँले जनताप्रति चाहिँ जति पनि अहिले यहाँको पार्टीगतको चाहिँ अब विभिन्न पार्टीको अब के अरे जनप्रतिनिधिहरूले चाहिँ जनताप्रतिलाई चाहिँ उहाँले चाहिँ साथ माया पाउने त पर्ने भोलि उहाँले पनि हो। तर त्यो विषयमा चाहिँ अलिकति उहाँले केही चाहिँ मनहरूलाई चाहिँ अलिकति उहाँले त्रास दिनुभएको छ क्या।
हस्। हजुर। हुन्छ, हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद।